हाम्रा वरिष्ठ कलाकारद्वय सरोज खनाल अनि किरण प्रताप केसीले विशेष पहल गरिकन यो नाटक तयार गर्नुभएको छ। सरोज खनाल जसले आफ्नो धन्यवाद तालीको लागि आफ्नो समय परिवारको लागि छुट्याएर एक महिनाको लागि युएस आउनुभएको थियो। अनि हामीले भन्यौँ ओम दाईको यस्तो स्थिति छ, कसरी सहयोग गर्न सक्छौँ? उहाँ बिहान 6 बजेदेखि बेलुका 7 बजीसम्म बस्नुहुन्थ्यो। मैले गाडीमा पुर्याउँदा भन्नुहुन्थ्यो, भाइ मेरो नातिसँग मलाई खेल्न कति मन थियो, तर ओम दाईको लागि त केही गर्नु पर्यो नि। त्यसैले यो प्रोग्राम उहाँले तयार गर्नुभएको छ। कृपया लाइट अफ गरिदिनुहोस् अनि ट्र्याक अन गरिदिनुहोस्।
भोज छ निरन्तर दशैंमा झैँ मार हानिएको छ देशलाई। भोज छ निरन्तर दशैंमा झैँ मार हानिएको छ देशलाई। प्रत्यक्ष यत्र तत्र बिहेमा झैँ शिकार बनाइएको छ देशलाई। भोकाहरूको कोलाज चोक्टा चोक्टा चिथोरिएको छ देशलाई। खानेहरूको लुछाचुँडीमा भुजा भुजा पारिँदैछ देशलाई। अर्थशास्त्रीहरू प्लेटमा सिङ्गी बजेट पछारेर खाइरहेछन्। संविधानको दफा र उपदफाहरू काँटा र छुरीले आफूले चाहे जस्तै टुक्रा टुक्रा पारिरहेछन्। उड्नुपर्ने विकासका पखेटाहरू दाँतले चिथोरेर काप कापमा अड्काइरहेछन्। कति खाने के देश खानको लागि हो? कति खाने के देश खानको लागि हो? प्रिय थुन्चुवाल महोदयहरू, कृपया बन्द गरे यो कार्यक्रमहरू। देश भोक लाग्दैमा खाइने चिज होइन। देश भोकाहरूको रोटी होइन।
हेलो, यो संसारकै कुनै महान विश्व नै रङ्गाउने रङ चाहिए मेरो देशको लाली गुराँससँग सापटीमा। म त लाली गुराँस सुन्ने देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला। मेरो परिवारको अनुहारमा खुसीको रङ भर्न म आफू चाहिँ अरब आएको छु। यो संसारको कुनै महान परोपकारीलाई यो ब्रह्माण्डभरिकै मानिसको तिर्खा मेट्ने पानी चाहिए। मेरो देशको नदी नालासँग सापट्टि माग्छन्। म त जलस्रोतको भण्डार भएको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला। मेरो छोराको घिटी घिटी गरिरहेको घाँटीलाई चाहिने दुई थोपा औषधि किन्न म आफू चाहिँ अरब आएको छु। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर, तर के गरौँ, अन्यले पैसामा बा आमाले पनि झाडी पाउँछन् भनिदिए। त्यसैले चुपचाप शान्ति खोज्न म अरब आएको छु। मलाई जन्म दिने मेरो देवताहरूलाई छोडेर म आएको यो अरबमा रब चाहिँ कहाँ छ? यो मरुभूमिमा म मरु भन्ने मान्छे बाहेक कोही।
म मर्नु अघि मेरा बुढा भएका बाबुको हातको नङ नदुखाइकन काट्न चाहन्छु।
म मर्नु अघि मेरी बुढी आमाले पकाएको मालीगाईको दुध चाख्न चाहन्छु।
म मर्नु अघि मेरी छोरीले उसको हजुरआमाकोले चुलेसीले तिखारिदिएको पेन्सिलले लेखेको ठुलो क पढ्न चाहन्छु।
दिवेश, मेरी आमाले बनाएको त्यो सानो काठको बाकस भरिने पैसा लिएर म फर्केँ भने त ठिकै छ,
तर त्योभन्दा ठुलो